विविध शब्दबाट हामीले बिनार्थक शब्द, पर्यायवाचक शब्द र सार शब्द हामीले सकिसकेका छौँ। आज हामी बिपरितार्थक शब्द भनेर हामी पढ्नेछौँ। बिपरितार्थक शब्द भन्नाले हामी के बुझ्छौँ भनेदेखिलाई चाहिँ उल्टा चाहिँ बुझ्न सक्छौँ हामीले। जस्तै उल्टा भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। उल्टा भनेपछि तपाईँले अमृतको उल्टा के हुन्छ? विष। अनुरागको उल्टा के हुन्छ? विराग। अनुकूलको उल्टा के हुन्छ? प्रतिकूल। आदिको उल्टा अन्त, आकाशको उल्टा पातल, आशाको निराशा, इज्जतको बेइज्जत, उधारको अनुदार, उपकारको अपकार, उत्थानको पतन, दोषको गुण, घामको छाया। त्यस्तै प्रकारले घृणाको श्रद्धा, त्यस्तै प्रकारले चोरको साधु, जीवनको मरण, दानीको लोभी, दिनको रात, दिउँसोको राति, दिवाको रात्रि, निन्दाको स्तुति, नैतिकको अनैतिक, आकाशको प्रकाशको अन्धकार, पापको पुण्य, प्रश्नको उत्तर, रसको निरस, त्यस्तै प्रकारले भरिको रित्तो, भिक्षाको दान, लाभको हानि, लौकिकको अलौकिक, स्वार्थको परार्थ, संयोगको वियोग, शोकको हर्ष, इज्जतको सज्जनको दुर्जन, त्यस्तै प्रकार सन्धिको दीर्घ, सार्थकको निरर्थक, स्वतन्त्रको परतन्त्र, हिंसाको अहिंसा, हर्षको दीर्घ, दयालुको निर्दोष। यस्तै प्रकारले तपाईँहरूले यति तपाईँहरूलाई मैले भनौँ इम्पोर्टेन्ट अलिकति प्रयोग भइराख्ने शब्दहरूलाई सुनाएको। तपाईँहरूलाई अझै धेरै चाहियो भने तपाईँहरूले मैले भनिहालेको छु अघिको भिडियोमा पनि, मैले योभन्दा पछाडिको भिडियोमा पनि भनेको छु। तपाईँहरूले मेरो भनौँ स्टोरीतिर अथवा सर्ट भिडियोतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ।